झापा दमकबाट दुर्गा प्रसाई राजाको गीत गाउँदैछ।
विकासको नाममा लुट मचाउन जाने एमालेको ग्याङ, काङ्ग्रेसको ग्याङ अब धराशायी हुन्छ। अब पाथिभराले यिनीहरूलाई समाप्त गर्छन् नै। प्रचण्ड भन्ने चाहिँ एउटा भणुवा मान्छे हो, त्यसैले प्रचण्डको कुनै अस्तित्व नै छैन, ऊ राजनीतिक रूपमा समाप्त भइसक्यो। अन्तर्राष्ट्रिय मित्र शक्तिहरू अहिले कमजोरी अवस्थामा छन् भन्ने कुरा देखिन्छ। उनले जस्ता विधेयकहरू प्रस्तुत गरे नि, त्यसले गर्दाखेरि उनीहरू अत्यन्तै क्रूर दलाल मात्रै होइनन्, फासिस्ट मात्रै होइनन्, अपराधी हुन् भन्ने कुरो उनीहरूले साबित गरेका छन्। पाथिभराको जुन धार्मिक महत्त्व छ त्यसको आडमा उनीहरूले चाहिँ बर्मुलुट मचाउने, उनीहरूले पैसा कमाउने, उनीहरू खरबपति हुने, उनीहरू अन्तर्राष्ट्रिय स्तरका चाहिँ तपाईँको चाहिँ बिलगेटभन्दा पनि धेरै धनी हुनुपर्ने त्यो चाहिँ जुन षड्यन्त्र उनीहरूले यहाँ गरेका हुन् त्यो त्यहाँका स्थानीय जनताले सहेनन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रवादी चिन्तक, बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
यो देशमा राजाको गीत खुब चलेको छ अहिले। पूर्वमा जनयुद्ध दिवसकै दिन पारेर जनयुद्धका परिणामहरू उल्टाइदिन्छु र राजा ल्याइदिन्छु भन्ने दुर्गा प्रसाई पूर्वबाट झापा दमकबाट दुर्गा प्रसाई राजाको गीत गाउँदैछ। पोखरामा गीत गाउन राजा स्वयं राजाकै उपस्थिति छ। हिन्दूवादी राजावादी भन्नेहरूको पनि खुब अहिले चाहिँ चहल पहल बढेको छ। यो राजाको गीत आत्मसन्तुष्टिका लागि मात्रै हो कि साँच्चै यो गीतले एउटा जागरण पैदा गरेको छ, जनता यो गीतमा रमाएका छन्? के हो कैदीजी, के देख्दै हुनुहुन्छ बताइदिनुहोस् न।
होइन, नेपाली जनता स्वभावैले साम्राज्यवाद विरोधी छन् र एउटा कुरो के छ भन्दाखेरि नेपालमा जुन परिवर्तनको नाममा जनयुद्ध लडाउने काम चाहिँ नि साम्राज्यवादीहरूले गरे। क्रिस्चियनहरूले आफ्नो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यहाँ सोनिया गान्धीहरूलाई लिएर र इन्डियाको रलाई लिएर यहाँ चाहिँ सिआइएले बवन्डर मचाएको थियो। अहिले सिआइएको टाउको फुटाल्ने काम र त्यहाँ षड्यन्त्रकारी जुन काम गर्ने चाहिँ जुन युएसआइएडहरू थिए तिनीहरूको टाउको फुटाल्ने काम त ट्रम्पले गर्यो नि उहाँ अमेरिकामा। त्यसले गर्दाखेरि एउटा यहाँ देशमा नयाँ उत्साह सुरु भएको छ र सम्पूर्ण हिन्दूवादीहरूले एउटा के बुझ्यो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यतामाथि पश्चिमाहरूले गिर खेल्ने काम जुन गरेका थिए अब त्यो काम अमेरिकामै तह लाग्ने भयो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि आफ्नो बाटो छिटोभन्दा छिटो एउटा निश्चित गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने भावना प्रबल भएर आएको छ। त्यसले गर्दाखेरि कुनै पनि एबिसिडी अरू कसैले पनि सामान्यभन्दा सामान्य भोलि कृष्ण लामाले बोलायो भने पनि यहाँ मान्छेहरू चाहिँ नि सडकमा चाहिँ नि हजारौँ मान्छेहरू आउँछन् भन्ने परिस्थिति देशमा बन्न गएको छ।
अहिले यो दुर्गा प्रसाईले पछिल्लो समय जसरी विषयहरू उठाइराखेका छन् नि, उनी आफै विवादित मान्छे हुन् भनेर पनि आलोचना भएको छ उनको पनि। तर उनले जे विषय उठाइराखेका छन् मान्छेहरूलाई त्यसले छोएको पनि देखियो। आज 15-20 हजार मान्छे भेला गरेर उनी आफ्नो कुरा सुनाउँदैछन् झापामा। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, झापामा अथवा पूर्वमा 15-20 हजार मान्छे भन्ने सामान्य कुरा हो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालीको उद्घाटनको बेला 60-70 हजार मान्छे आएका थिए। हामीहरू पनि तपाईँलाई थाहा छ, तपाईँ स्वयं रिपोर्टिङ गर्न त्यहाँ पुग्नुभएको थियो। सुरेन्द्र केसी र मलाई चाहिँ नि त्यहाँ तपाईँको जुन एउटा हाम्रो मोरङको बेलबारीमा संयुक्त खस क्षेत्री नेपालले जुन कार्यक्रम राखेको थियो त्यसमा पनि तपाईँले देख्नु 20,000 हजार मान्छे थिए।
मोरङको बेलबारीमा
र त्यहाँ चाहिँ तपाईँको खास गरी झापा भनेको कस्तो हो भन्दाखेरि पहिलोचोटि घाम झुल्किने ठाउँ हो त्यो। चेतना, जागरण, विद्रोह भन्ने कुरो त्यहीँबाट प्रायः सुरु हुन्छ। त्यसैले झापा अथवा मोरङ अथवा चाहिँ तपाईँको चाहिँ माथितिरका पहाडी जिल्लाहरूमा केही न केही त्यहाँ जनजागरण चाहिँ देशभरिको तुलनामा बढी छ र त्यहाँ चाहिँ तपाईँको एउटा भनौँ न अहिलेको जुन अव्यवस्था छ, अहिलेको जुन विदेशीहरूको 25 खर्ब ऋणमाथि नेपालीहरूलाई डुबाउने काम भयो, देश चाहिँ भताभुङ्ग पार्ने काम भयो, उद्योग धन्दा सबै बेच्ने काम भयो र त्यसपछि गएर चाहिँ नदीनाला सब विदेशीलाई बुझाउने काम भयो र अनि बिचबिचमा आफूले चाहिँ नि तपाईँको चाहिँ नि सरकारी जग्गा खानका लागि नयाँ नयाँ विधेयक र बिल ल्याउने काम भयो। यस्ता राष्ट्रघाती कामहरू तीव्र रूपमा बढेपछि त्यसको सबभन्दा ठुलो प्रतिक्रिया अब जस्तो गुठी विधेयकमा त काठमाडौँ जाएको थियो, त्यो यहाँ बढी गुठी छन्, तर अहिले चाहिँ नि देशमा चाहिँ तपाईँको जुन गिरिबन्धु जस्ता कुकर्मको विरुद्ध जनचेतना अत्यन्तै तीव्र भएर गएको छ र त्यसमा चाहिँ झापा चाहिँ ले नेतृत्व गर्न सक्छ। र झापा मात्र होइन, पश्चिमको पोखरा पनि अहिले जागेको देखिएको छ। जनता चाहिँ एउटा आफ्नै राजनीतिक सिस्टम जसमा राजा, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नै व्यवस्था चाहनेहरूको चाहिँ प्रबल एउटा चाहिँ एउटा चेतना विकास भएको देखिन्छ। र यो सिस्टमभित्र जुन प्रकारले चाहिँ तपाईँको कुनै प्रकारको विकल्पको स्थिति रहेन, वैकल्पिक शक्ति भनेर आएका पनि तपाईँको ठुला ठुला चाहिँ अपराध गरेर चाहिँ जनता लुटेर सहकारीका पैसा खानेमा देखिए। त्यसले गर्दाखेरि जनतामा एउटा नयाँ प्रकारको देशभक्तिपूर्ण राजनीतिक उत्साह देखा परेको छ। त्यसमा चाहिँ अहिले यो जाडो नजाँदै काठमाडौँ चाहिँ मा चाहिँ तपाईँको चाहिँ आन्दोलनको एउटा चाहिँ स्थिति चाहिँ उत्पन्न भएर गएको छ र चाहिँ चैत वैशाखसम्ममा चाहिँ ठुलो विद्रोहको अवस्था मैले देखिरहेको छु।
तपाईँले यसो भन्दै गर्दा नि अब विवाद एकतिर मात्रै छैनन्, व्यवस्थामाथि विवाद छ, अवस्थामाथि विवाद छ, धार्मिक क्षेत्रहरूलाई विवादमा फसाइएको छ, सबैतिर एक खालको विकृति विसङ्गति जस्तो स्थिति देखा परेको छ र यो चाहिँ शुभ सङ्केत होइन भन्छन् मान्छेहरू। तर यसले मूर्तता पनि पाइराखेको छैन। यो जो फरक मत राखेर हिँडेका छन् यी हिँड्नेहरूले पनि खास मूर्तता दिन सकेको स्थिति देखिँदैन। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो असङ्गठित अस्तव्यस्त जस्तो छ क्या, यी आवाज उठाउनेहरू पनि अस्तव्यस्त जस्तो रूपमा आइराखेका छन्, यसलाई कसरी लिनुहुन्छ?
होइन, एउटा कुरो के हुन्छ भने नेपालको परम्परागत राजनीतिक व्यवस्था जुन चलिरहेको थियो त्यसको विकल्पमा अन्तर्राष्ट्रिय शक्तिहरूलाई सिआइएले र एउटा क्रिस्चियन चर्चहरूले मोबिलाइज गरेका थिए र अन्तर्राष्ट्रिय रूपमा सबै शक्तिहरूलाई उनीहरूले आफ्नो पछाडि आउन बाध्य पारेका थिए र त्यसरी दिल्लीमा 12 बुँदे गरेर यहाँ चाहिँ एउटा परिवर्तनको नाममा राष्ट्रघातीहरू सिंहदरबार छिरेका थिए, बुवासाहरू। अब अहिले तिनीहरू एक्सपोज भए। तिनीहरूलाई फन्डिङ गर्ने USAID भन्ने संस्था नै एउटा अन्तर्राष्ट्रिय रूपमा अपराधीकरण गर्ने संस्था हो भनेर अमेरिकाकै जब नेताहरूले भन्न थाले, यसले गर्दाखेरि के भयो भन्दाखेरि यहाँका जो एउटा भाष्य क्रिएट गर्ने, साम्राज्यवादीहरूलाई सुविधा दिने भाष्य क्रिएट गर्ने, विस्तारवादी राजनीतिलाई सुविधा दिने गरी भाष्य क्रिएट गर्ने र अन्तर्राष्ट्रिय शक्तिहरूलाई नेपालसँग खेल्ने र नेपालको सार्वभौम सत्ता, नेपालको स्वाधीनतालाई मास्ने जुन प्रकारको चाहिँ एउटा दलाल तन्त्र थियो, त्यो दलाल तन्त्र अहिले नाङ्गियो। त्यसको सबभन्दा ठुलो हेडक्वार्टर तहस नहस भयो। त्यसले गर्दाखेरि वातावरण चाहिँ अहिले उम्लेको अवस्था छ। अहिले चाहिँ तपाईँको यहाँ अब कहाँ खाने भन्दाखेरि
यो उम्लेको वातावरणले आम अराजकता स्थिति निम्त्याउने हो कि अराजक परिस्थिति पो आउने हो कि भन्नेतिर मान्छेहरूले आशंका गरेका छन्।
अराजक, त्यस्तो कुनै प्रकारको अराजक स्थिति किन आउँदैन भन्दाखेरि यसमा चाहिँ तपाईँको कुनै अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्दाखेरि अराजक स्थिति आउँछ। जस्तो डोनाल्ड लूहरूले बङ्गलादेशमा जुन स्थिति ल्याएका थिए नि, तिनीहरू त समाप्त भए नि। त्यसले गर्दाखेरि अराजकताको हेडक्वार्टरमै अराजक तत्त्वहरू चाहिँ तह लागेका छन्। त्यसैले अन्तर्राष्ट्रिय वातावरणले एउटा सुविधा एउटा नेपाललाई अहिले प्राप्त भएको छ। नेपाल बङ्गलादेश भएन, श्रीलङ्का भएन, पाकिस्तान भएन र नेपालमा चाहिँ अलिकति सहजै एउटा चाहिँ नयाँ शक्तिले चाहिँ सत्ता ग्रहण गर्न सक्ने प्रकारको वातावरण मैले देखिरहेको छु।
कैदीजी, यो भन्दै गर्दा नि अब अहिले दुई तिहाईको सरकार छ, यो जुन परिस्थिति छ एकातिर यो व्यवस्था र अवस्थामाथि प्रश्न उठाउनेहरू एउटा घनीभूत रूपमा आवाजहरू लिएर अगाडि आइराखेका छन्। राजा स्वयं मैदानमा आउन खोजेका हुन् कि भन्ने खालको चर्चा पनि मान्छेहरूले गरेका छन् पोखराको स्थितिलाई हेरेर। पूर्वमा त अघि नै हामीले चर्चा गरिसक्यौँ।
यस्ता सुसुप्त चिजहरू अगाडि मूर्त रूपमा सशक्त रूपमा आउन खोजेको स्थिति एकातिर छ। अवस्था र व्यवस्थामाथि प्रश्न गर्नेहरू यसरी आइराखेका छन्। अर्कातिर यो व्यवस्थाका पक्षधरहरू पनि आन्दोलनको कुरा गरिरहेछन्। जरैदेखि एक खालको चाहिँ आन्दोलन गर्नुपर्ने हो कि भन्ने लागिरहेछ भन्ने अभिव्यक्ति आयो पुष्पकमल दाहाल प्रचण्डको। यहाँ जतिसुकै बेला यो व्यवस्था र अवस्थामाथि प्रश्न गर्न सक्छन्, यिनीहरूलाई सागा कटाउनुपर्छ, कार्यकर्ता तयार रहनु भन्ने अभिव्यक्ति आयो प्रधानमन्त्री केपी ओलीको। अब उहाँहरू दुई तिहाईको सरकारको नेतृत्व पनि गरिराख्नु भएको छ, प्लस आन्दोलनको आह्वान पनि गरिराख्नु भएको छ, तयारीका लागि कार्यकर्तालाई खबर सूचना सर्कुलर पनि पठाइराख्नु भएको छ। यो कस्तो खालको कुरा हो प्रधानमन्त्रीको, यसलाई कसरी लिनु भएको छ?
होइन, प्रचण्ड भन्ने चाहिँ एउटा भणुवा मान्छे हो। त्यो भणुवालाई भाडामा लिने जुन अन्तर्राष्ट्रिय शक्ति छन् तिनीहरू त खतम भइहाले। त्यसैले प्रचण्डको कुनै अस्तित्व नै छैन, ऊ राजनीतिक रूपमा समाप्त भइसक्यो। उसका मालिक जहाँ समाप्त भए र यो जुन प्रकारले नेपाललाई फसाउने जुन अन्तर्राष्ट्रिय चाहिँ एउटा साम्राज्यवादी शक्ति थियो त्यही हेडक्वार्टरै उनीहरूको बन्द भइसक्यो। र रह्यो यहाँ केपी ओलीको कुरा, उनी चाहिँ अहिले आफ्नो लुटको साम्राज्यलाई कायम राख्नका लागि आफ्ना कार्यकर्ताको टाउको फुटाल्न लगाउने काममा उनी अग्रसर भइरहेको मैले देखिरहेको छु। र कार्यकर्ता कतिसम्म चाहिँ नि यसम्यान भएर चाहिँ उनको पछाडि लाग्छन् त्यो भविष्यले भन्ने कुरा हो। र अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि देशमा जुन प्रकारको एउटा चाहिँ नि परिवर्तन गर्ने र एउटा देशभक्तहरूको सत्ता यहाँ कायम गर्ने वातावरण एकदम राम्रो बनेर गइरहेको छ। तर त्यो किन सफल भइरहेको छैन र किन त्यो शक्ति चाहिँ नि सही रूपमा सङ्गठित भइरहेको छैन र जनता उसको पछाडि आइरहेको छैन भन्दाखेरि त्यसमा सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मित्र शक्तिहरू अहिले कमजोरी अवस्थामा छन् भन्ने कुरा देखिन्छ। अब यो अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा, हाम्रो स्वाधीनताको पक्षमा सहयोग गर्ने वातावरण मैले अहिलेसम्म देखेको छैन। चाहे रुस होस्, चाहे चीन होस्, चाहे अरू कुनै पनि शक्तिहरू जो एउटा चाहिँ नि देशभक्तहरूको पक्षधर छन् ती शक्तिहरू, इभन अमेरिकामा भएको परिवर्तनले पनि हामीलाई नेपालका खास गरी चाहिँ नि नेपाली सभ्यता, संस्कृति र नेपालको राष्ट्रिय अस्तित्वको पक्षधरहरूलाई सहयोग गरिरहेको एउटा सहयोग गर्ने किसिमको अझै वातावरण चाहिँ अगाडि बढिरहेको देखिँदैन। त्यसले गर्दाखेरि यहाँ के भइराखेको छ भने आन्दोलन अलिकति एउटा चाहिँ सशक्त अवस्थामा देखिएको छैन। तर अब वातावरण बदलिँदै गयो, मौसम बदलिएसँगै मान्छेको उत्साह, मान्छेको भावना, मान्छेको सबै प्रकारको चाहिँ संलग्नता बढ्दै गयो भने भोलि अब 2-3 महिनाभित्रमा के कस्तो परिणाम आउँछ त्यो अहिले नै चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले चाहिँ नि भिजुअलाइज गर्नलाई अलि गाह्रो छ।
कैदीजी, यो सँगसँगै यो तपाईँले यो भनिहाल्नुभयो सम्भावनाका कुरा, तर त्योभन्दा जटिल कुरा चाहिँ अहिले सदनलाई बनाइएको छ। अध्यादेश पारित हुन सकेको छैन, त्यसलाई लिएर व्यापक रूपमा चाहिँ अहिले विरोध भएको छ, सरकारको आलोचना भएको छ। चाहे त्यो सञ्चार विधेयकको कुरा होस्, चाहे त्यो वन सम्बन्धी विधेयकको कुरा होस्, चाहे द्वन्द्व व्यवस्थापन सम्बन्धीको विधेयकको कुरा होस्, चाहे प्रहरीसँग सम्बन्धित विधेयकहरू होस्, यी सबै विधेयकमा अत्यन्त तीव्र आलोचना भइराखेको छ अहिले ओली सरकारको, विशेष गरी केपी ओलीको। यो किन यस्तो आलोचना भइराखेको छ? विधेयक दुई तिहाई भएर पनि विधेयक अगाडि बढ्न नसक्नुको कारण के हो कैदीजी, यसलाई कसरी लिनुभएको छ?
होइन, केपी ओली र शेरबहादुरले चाहिँ के सोचे भने अब हामीले जे मन त गर्न सक्छौँ, हामीले गरेका अपराधहरूलाई ढाकछोप गर्न सक्छौँ, अझै बाँकी रहेको जग्गा जमिन ऐलानी सैलानी सब आफ्ना कार्यकर्तालाई बाँड्न सक्छौँ भनेर र अनि विरोधीहरूको कम्प्लिट मुख थुन्न सक्छौँ भनेर उनले जस्ता विधेयकहरू प्रस्तुत गरे नि, त्यसले गर्दाखेरि उनीहरू अत्यन्तै क्रूर दलाल मात्रै होइनन्, फासिस्ट मात्रै होइनन्, अपराधी हुन् भन्ने कुरो उनीहरूले साबित गरेका छन्। त्यसैले त्यो कुरो उनीहरू नाङ्गिएको देखेपछि सबै आश्चर्यचकित भएका छन्। उनकै कार्यकर्ताहरू, उनकै पार्टीका नेताहरू मसँग व्यक्तिगत रूपमा भेट्दाखेरि खत्तम रहेछ यो मान्छे त भनेर भन्छन्, काङ्ग्रेसका पनि एमालेका पनि। अहिले चाहिँ तपाईँ कस्तो उनीहरूकै पार्टीभित्र लडाको मचिएको छ। अब यो देशमा काङ्ग्रेस र एमालेलाई केपी ओली र शेरबहादुरको लुटलाई छोप्नका लागि, शेरबहादुरको बुढीलाई बचाउनका लागि यहाँ चाहिँ हामी चाहिँ र हाम्रो व्यवस्था, हाम्रो लडाइँ, हाम्रो अहिलेसम्मको इतिहास सब धराशायी हुने भयो भनेर उनीहरू रोइरहेका छन् हामीहरूसँग आएर। र दुर्भाग्यको कुरो के छ भन्दाखेरि अहिले यस्तो बेलामा पनि हामीले चाहिँ शेरबहादुर र चाहिँ केपी ओलीहरूका अपराधलाई चाहिँ नाङ्गे झार पार्न सकिरहेका छैनौँ।
कैदीजी, यो मात्रै कुरा होइन, भ्रष्टाचार, अनियमितता, नीतिगत भ्रष्टाचार, चारित्रिक भ्रष्टाचार, अन्य कुराहरू मात्रै होइन। अहिले चाहिँ संवेदनशील रूपमा सांस्कृतिक धरोहर र सभ्यतामाथि पनि चाहिँ प्रश्न उठेको स्थिति छ। विशेष गरी अस्तित्वको लडाइँको विषय बनेको छ अहिले पाथिभरा क्षेत्र। मैले एउटा उदाहरण भनेको, यस्तै कुरा जनकपुरमा पनि हुन्छ। कहिले भारतीय झन्डा लगेर जनकपुरको टाउकोमा राखिदिन्छन् होइन, त्यो झिक्ने र फ्याँक्नेको होडबाजी चल्छ त्यहाँ कहिलेकाहीँ। कहिलेकाहीँ यस्ता उद्योगी व्यापारीहरूका कुराले लिएर धार्मिक सम्पदामाथि प्रश्न उठाइएको स्थिति छ। काहीँ राष्ट्रियताको प्रश्न उठेको छ सम्पदाहरूमा, काहीँ चाहिँ धार्मिक व्यापारिक स्वार्थहरूले प्रश्न उठेको स्थिति छ। तपाईँ धर्म, संस्कृति, रीतिरिवाज, परम्परालाई पनि गहिरो ढङ्गले आत्मसात गर्ने र बुझेको व्यक्तित्व हुनुहुन्छ। तपाईँ त्यसमा विश्वास पनि गर्नुहुन्छ, एउटा आध्यात्मिक मान्छे हुनुहुन्छ। तर तपाईँ बोल्नु भएन नि पाथिभराको सवालमा, तपाईँको मुख किन बन्द भयो?
होइन, पाथिभराको सवालमा सबभन्दा सम्भवतः बोल्ने मै हुँला। मैले धेरै मिडियामा बोलेँ, खालि भृकुटी सञ्चार प्रणालीमा मात्रै पाथिभराको बारेमा बोल्ने समय जुटेन, नत्र होइन भने मैले धेरै मिडियामा मैले बोलेका कुराहरू सुन्नुहोस्, अहिले त्यो भाइरल भइरहेको छ।
यो मन्दिरका देवीका शक्तिपीठहरूलाई पनि विवादमा पार्ने काम किन भइरहेको छ भन्ने अहिले
यो कारण के थियो भन्दाखेरि डोनाल्ड लूहरूको पतन हुनुभन्दा अगाडि नै यो प्लानिङ गरेर यहाँ चाहिँ तपाईँको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय एउटा चाहिँ षड्यन्त्रकारी गिरोह यहाँ चाहिँ हिन्दू धर्मलाई मास्नका लागि आएको थियो, हिन्दू सभ्यताहरूलाई मास्नको लागि आएको थियो। र त्यो शक्तिले चाहिँ कहिले तपाईँको चाहिँ सामाजिक पहिचानका कुरा गर्ने, कहिले मन्दिरमा लगेर चाहिँ तपाईँको चाहिँ नि गाई काट्ने, कहिले मन्दिर नजिकै चर्च बनाइदिने, अनेक वितण्डाहरू मचाएको थियो। तर त्यसको चाहिँ अहिले मूलोच्छेद भयो अमेरिकामा। त्यसैले यहाँ चाहिँ उत्साहजनक वातावरण छ र रहल पहल यिनीहरूले चाहिँ जो दलालहरू हुन् यिनीहरूले रहल पहल यिनीहरूले आफ्नो शक्ति देखाएर कहीँनिर मान्छेलाई बेकुफ बनाउने अथवा आफ्नो जस्तो पाथिभरामा के छ भन्दाखेरि केही नेताहरूले त्यो के एउटा ढकाल भन्ने बाहुनसँग मिलेर त्यहाँ कमिसन हसुर्नका लागि र लुट्नका लागि पाथिभराको जुन धार्मिक महत्त्व छ त्यसको आडमा उनीहरूले चाहिँ बर्मुलुट मचाउने, उनीहरूले पैसा कमाउने, उनीहरू खरबपति हुने, उनीहरू अन्तर्राष्ट्रिय स्तरका चाहिँ तपाईँको चाहिँ नि बिलगेटभन्दा पनि धेरै धनी हुनुपर्ने त्यो चाहिँ जुन षड्यन्त्र यिनीहरूले यहाँ गरेका हुन् त्यो त्यहाँका स्थानीय जनताले सहेनन्। र एउटा एक प्रकारको जागरण जसरी चाहिँ धरान घेर्न पुगेका थिए हिन्दूहरू म गाई काट्ने काम गर्दाखेरि, जसरी पाथिभरामा अहिले चाहिँ आन्दोलन भड्केको छ र देशभरि एउटा जागरण सुरु भएको छ। यो चाहिँ मैले पूर्णतया चाहिँ त्यो पाथिभराका जो जनताहरू जनसमुदायहरू छन् उनीहरूले गरेको आन्दोलनलाई मैले 100% समर्थन गरेको छु। र मैले यतिसम्म भनेको थिएँ कि आवश्यकता पऱ्यो भने तपाईँको चाहिँ भारतका हनुमान दलका 2 करोड चाहिँ तपाईँको चाहिँ नि त्रिशूल लिएर पनि त्यहाँ पाथिभरामा चाहिँ गएर चाहिँ ती व्यापारीहरूले यदि त्यहाँ चाहिँ जबरजस्ती तथाकथित त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊहरू गर्न खोजे, केही निर्माण कार्य गरे भने त्यो उखेलेर फाल्नेसम्म मैले चाहिँ भन्ने कुरा त मैले गरिसकेको छु। र त्यसैले गर्दाखेरि म चुप लागेको पनि छैन। मलाई थाहा छ पाथिभरामा जसले षड्यन्त्र गर्छ सबभन्दा पहिले त्यहाँ चाहिँ नि त्यो केबल कार बनाउने भनेर को गएको थियो? प्रचण्डको छोरो गएको थियो, त्यो मारियो नि। र त्योभन्दा अगाडि क्रिस्चियनहरूको एउटा ग्याङ हेलिकप्टर लिएर माथिबाट जानुहुन्न भन्दा भन्दै गयो, त्यहाँ मारियो। र अर्को चाहिँ तपाईँको केही भ्रष्ट एउटा मन्त्री र केही भ्रष्ट त्यहाँ व्यापारीहरूको अर्को हेलिकप्टर गएको थियो, त्यो पनि त्यहाँ खस्यो। त्यसैले गर्दाखेरि जसले पाथिभराको एउटा अपमान गर्छ तिनीहरूको सत्यानाश हुन्छ। अब पाथिभरामा जुन विकासको नाममा लुट मचाउन जाने एमालेको ग्याङ, काङ्ग्रेसको ग्याङ अब धराशायी हुन्छ। अब पाथिभराले यिनीहरूलाई समाप्त गर्छन् नै चाहिँ तपाईँको चाहिँ अरूका शारीरिक अङ्ग प्रत्यारोपण गरेर बाँचेका लुला लङ्गडा जस्ता बुढा नेताहरूको अब दिन आयो, उनीहरूको अन्त्य हुने दिन आयो।
कैदीजी, जुन खालको परिस्थिति छ, राजनीतिक, धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुराले नेपाल अहिले अप्ठ्यारो पोजिसनबाट जसरी यो बहस गर्नुपर्ने बाध्यता छ, यसको निकास के हो, अब सम्भावना के देख्नुहुन्छ?
निकासको बहुत डरलाग्दो अवस्था छ अहिले। निकास तपाईँ भनिराख्नु भएको छ, यहाँ हामी विनाश देखिराखेका छु मैले। अहिले चाहिँ भारू 100 रुपियाँ हुने भए $1को, इन्डियामा रडाको मचिया छ। र यदि चाहिँ तपाईँको भोलि 160 रुपियाँ $1को भयो भने नेपाली रुपियाँ चाहिँ समाप्त हुन्छ यसको अस्तित्व र सारा ब्याङ्कहरू टाट पल्टिने अवस्था छ। यसको लागि कसको टाउकोका रौँहरू उखेलिन्छन् त्यो भविष्यले बताउँछ।
हवस् कैदीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।